गाइज हेर्नुहोस् है, दक्षिणकाली माताको दर्शन गर्नको लागि भक्तजनहरूको लाइन हेर्नुहोस् है। यहाँ अब छोरा र बुढी दुईजना मिलेर धुप बाल्दैछ है दक्षिणकाली माताको लागि। गाइज, हाम्रो खाजा आइसकेको छ, बुढी तरकारी। गाइज, हेर्न सक्नुहुन्छ, आमा छोरा दुईजनै बसेर यहाँ झुलङ्गे पुलमा भिडियो बनाउँदैछ है। बवाल रमाइलो भइरहेछ यहाँ। वाउ, सो ब्युटिफुल यार, कस्तो मजाको रहेछ है यहाँ। Hello guys, welcome to my new vlog. हजुर फ्रेन्ड सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। त गाइज, आज हामी दक्षिणकाली दर्शन गर्नको लागि जाँदैछु गाइज। त दक्षिणकाली दर्शन हजुरहरूलाई पनि गराउने छु गाइज। त आज मौसम पनि हेर्न सक्नुहुन्छ, एकदम फ्रेस छ। आज घडीमा 7:30 बज्न लागिसकेको रहेछ। त गाइज, अब हामी म अनि बुढी, छोरी, छोरो सबैजना जाँदैछु गाइज। हजुरहरूले पनि दर्शन गराउने छु गाइज। त अब यहाँबाट हामी निस्किने लाग्यो है गाइज। यिनीहरू रेडी भयो कि भएन म हेर्दैछु है। यिनीहरू अब रुममा छ, अब रेडी गर्दै थियो छोरोलाई अनि छोरीलाई। वाउ, रेडी भइसकेको रहेछ। हेलो, रेडी भयो?
भइसके।
हँ?
भनिदेऊ।
भुट्यु रेडी भयो तिमी पनि?
भइसके। खुट्टामा लगा।
है भुट्यु, रेडी भयो? कहाँ जाने? हामी जाने बाबा पूजी गर्न। ए, मेरो भुटु पनि रेडी भइसक्यो, यता उसको मम्मी पनि रेडी भइसकेको रहेछ गाइज। गाइज, अब हामी निस्किनेछ है गाइज। अब भुटुले के भन्दैछ ल भन त छिटो, के भने भुटु?
अर्को उता। यो यहाँ दे न।
ल अब लगभग सबैजना रेडी भइसकेको रहेछ गाइज। त गाइज, एउटा यो इम्पोर्टेन्ट पनि कुरा रहेछ कि किनभने मेरो छोरोको अनि भाकल थियो, त्यो भाकल पूजा गर्नको लागि आज चाहिँ म अनि सबैजना लगभग फ्यामिलीहरू जाँदैछु है। अब यही छोरोको भाकल रहेछ, त्यही भएर हामी त्यहाँ भाकल पूजा गर्नको लागि दक्षिणकाली माताको दर्शन पनि हुन्छ, भाकल पनि पूजा हुन्छ भनेर हामी जान्छ है गाइज। ल हेर्नुहोस्, अब माइजूले एलुलाई त्यो रेडी गर्दैछ है, क्रिम स्रिम लाएर है। अब रेडी हुँदैछ एलु, क्रिम स्रिम लाउँदैछ यहाँ। हामी अब रेडी भएर बाइक पनि निकालिसकेँ। अब चाहिँ हामी हेर्न सक्नुहुन्छ यहाँ एलु चाहिँ रेडी भएर यहाँ बाटोमा आइसकेको रहेछ। यहाँ सालो अनि सालोको बुढी पनि यहाँ रेडी भइसकेको छ बाइकमा दक्षिणकाली जानको लागि। गाइज, अब आउँदैछ ममता, अनि त्यसपछि हामी यहाँबाट निस्किनेछ है गाइज। खासभन्दा दक्षिणकाली कहाँ रहेछ भने यो फर्पिङमा पर्छ है। यो दक्षिणकाली ठाउँको पनि नाम हो। र गाइज, यहाँबाट ठ्याक्कै 1 घन्टाको बाटो रहेछ है दक्षिणकाली जानको लागि। हामी यहाँबाट न्यु रोड, न्यु रोडबाट बल्खु, बल्खुबाट हुँदै अब दक्षिणकाली जानुपर्छ है। बाटो यही हो, हेर्नुहोस्। अब यहाँबाट हामी न्यु रोडबाट हुँदै बल्खु जानुपर्छ, बल्खुबाट दक्षिणकालीतिर लाग्ने हो। र गाइज, हामी यहाँ निस्किसकेका छौँ, हेर्न सक्नुहुन्छ। श्री रामजीको मन्दिर यही छ है। गाइज, हामी यहाँ बल्खु आइसकेका छौँ, हेर्न सक्नुहुन्छ यो बल्खु हो। अब हामी यहाँबाट दक्षिणकाली निस्किने। गाइज, यो हो दक्षिणकाली जाने बाटो है। गाइज, हामी फर्पिङ आइसकेका छौँ, हेर्न सक्नुहुन्छ यो फर्पिङ हो, यो दक्षिणकाली बाटो। अनि प्लस यो हेटौँडासम्म पुग्छ है यो बाटो। यस्तो दामी बाटो छ। आज चाहिँ हामी सबै फ्यामिली मिलेर दक्षिणकाली माताको दर्शन गर्नका लागि जाँदैछु गाइज। हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, दामी बाटो छ, दुई साइडमै रुखहरू, बिचमा बाटो छ यस्तो है। जय दक्षिणकाली माता। त गाइज, यहाँबाट हेर्नुहोस् है, यहाँको दृश्य कस्तो बवाल दृश्य रहेछ है। हेर्नुहोस् त कस्तो हिमाल पहाड देखिन्छ मजाको। त गाइज, हेर्न सक्नुहुन्छ है यहाँबाट कस्तो दामी भ्यू देख्यो है। माथि चाहिँ बुद्धको मूर्ति रहेछ है, यहाँ हेर्नुहोस् बुद्ध भगवानको। गाइज, अब हामी आइपुग्नै लागिसकेका छौँ दक्षिणकाली है।
गाइज हामी पार्किङ गरिसकेको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ हामी दक्षिणकाली आइसकेका छौँ। बाइक पार्किङ गरेर अब चाहिँ हामी मन्दिरतिर लाग्दैछ। गाइज हेर्न सक्नुहुन्छ अब हामी सबैजना जाँदैछौँ अब मन्दिरतर्फ है। हेर्नुहोस् है, दुई साइडमा अब फुल पत्र बेच्ने अनि फुलमालाहरू बेच्ने रहेछ। अनि यहाँ बिचमा बाटो यस्तो मजाले बनाएको रहेछ। अब हामी दर्शन गर्न जाँदैछौँ है। यहाँ फुलपत्र परेवा किन्नुपर्ने छ, भाकल पूजा गर्नको लागि यहाँ परेवा किन्न हामी आइसकेको रहेछौँ है। गाइज हामी भाकल पूजा गर्नको लागि यहाँ परेवा किन्दैछ है। छोरोको भाकल रहेछ, त्यही भएर पूजा गर्नको लागि हामी परेवा किन्दैछौँ। गाइज हामी फुलमाला किनेर भित्र जानेछ है। अब गाइज हेर्न सक्नुहुन्छ यहाँ फुलमालाहरूको पसलमा हेर्नुहोस् है, कस्तो छाताको पनि सुविधा दिँदो रहेछ है। फुलमाला किन्यो भने छाता पनि लिन लगेर जान सक्नुहुन्छ, किनभने पानी पर्ने बेला छ, त्यही भएर कि। त हेर्न सक्नुहुन्छ हामी सबैजना जाँदैछौँ यहाँ दर्शन गर्नको लागि। फुलमाला किन्यो, प्लस अर्को परेवा पनि किन्यो। त्यसपछि यहाँ हामी सबैजना जाँदैछौँ है बाबा दक्षिणकाली मातालाई दर्शन गर्नको लागि। हेर्नुहोस् है फुलमाला कसरी बेच्दै रहेछ, उनीहरूले आफ्नो आफ्नो हातमा लिएर बेच्दै हुनुहुन्छ। यहाँ फोटोहरू पनि खिच्ने सुविधाहरू पनि हुन्छ। हेर्नुहोस् है कस्तो दामी। हामी यहाँ आउँदा पानी पर्न थाल्यो, हेर्नुहोस् है कस्तो पानी पर्न थालेछ एकदम। अब छाता पनि बोकेर आएको छैन, आज बिजोग हुने अवस्था आइसकेको छ है। सो गाइज हामी यहाँ मन्दिरभित्र प्रस्थान गर्दैछौँ है।
यताबाट है अङ्कल।
यताबाट गाइज हामी यत्रो माथि आएर लाइन लाग्नुपर्ने छ है। अब तल जाँदैछु पूजा गर्नको लागि। गाइज हेर्नुहोस् है दक्षिणकाली माताको दर्शन गर्नको लागि भक्तजनहरूको लाइन हेर्नुहोस् है, यत्रो लाइन ठुलो छ। अर्को पनि लाइन रहेछ पारिपट्टि लाइन है, यस्तो भिडभाड रहेछ हेर्नुहोस् है। आज शनिबारको दिन यस्तो भिड छ आज। जो घन्टौँ लाइन लाग्नुपर्छ यो ठाउँमा, के गर्ने, माता रानीको दर्शन पाउनलाई त्यत्तिकै सजिलो छैन क्या, एकदमै गाह्रो नै छ। गाइज हेर्न सक्नुहुन्छ है यहाँ दक्षिणकाली मन्दिरको तल खोलामा हेर्नुहोस् मान्छेहरू कति छ है। दक्षिणकाली काली माताको मन्दिर है, हेर्न सक्नुहुन्छ यहाँ त्यो खम्बा गाडीको ठाउँमा दक्षिणकाली माताको मन्दिर रहेछ है। यहाँबाट देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड हेर्नुहोस्, आज एकदम धेरै नै मान्छे आज आएको रहेछ क्या दर्शन गर्नको लागि दक्षिणकाली माताको है। हामीलाई जम्मा 4 घन्टाको लाइन पर्खिँदा पर्खिँदा बल्ल हाम्रो पालो आउँदा लागेको छ है गाइज। यहाँ दक्षिणकाली पूजा गर्नको लागि मातालाई, दक्षिणकाली मातालाई पूजा गर्नको लागि आज 5 घन्टा लाइन बस्नु पर्यो। बल्ल तल्ल हाम्रो लाइन आउँदैछ, लास्ट लाइनमा आइसकेका छौँ। अब यहाँ मातासँग दर्शन गर्नको लागि अब केही बेर अझै कष्ट गर्दैछ हामी। गाइज यो हो दक्षिणकाली माताको मन्दिर है, सबैजना दर्शन गर्दा हुन्छ। भित्र फोटो खिच्न मिल्दैन, त्यही भएर हामी बाहिरबाट भिडियो बनाउँदैछु। हस् त गाइज, अब मन्दिरको दर्शन गर्नुहोस् हजुरहरूले, सबैको मनोकामना पुरी होस्। जय दक्षिणकाली माता। गाइज यहाँ बुढीले अब धुप बाल्दैछ है। यहाँ अब छोरा र बुढी दुईजना मिलेर धुप बाल्दैछ है दक्षिणकाली माताको लागि। गाइज हामी यहाँ 7 घन्टा लाइनमा लागेर बल्ल दक्षिणकाली माताको पूजा गरेर हामी अब बाहिर निस्किँदैछौँ गाइज। हेर्नुहोस् है ममताले के गर्दैछ यहाँ। गाइज एलुलाई पानीमा खेल्न एकदमै मजा आइरहेछ उसलाई। हेर्नुहोस् त के गरिरहेछ यो, पूजा गरेर निस्केर यहाँ पानीमा खेल्दैछ। के गरे छिटो निस्किन हौ, भयो त अब। गाइज हामी मन्दिर दर्शन गरेर अब चाहिँ फर्किँदैछु है। अब खाजासाजा खाने ठाउँमा जाँदैछु अनि खाजासाजा खाएर त्यसपछि हामी यहाँबाट निस्किनेछौँ है। गाइज, हामी यहाँ युनिक भोजनालयमा अब खाजा खान जाँदैछु है। यही रहेछ खाजा खाने ठाउँ, यहाँ खाजा खान आएको है। गाइज, हाम्रो खाजा आइसकेको छ, पुरी तरकारी खाँदैछ उता। ए खाजासाजा खाएर खाइसकेँ, अब चाहिँ हामी निस्किँदैछ है। हामी यहाँ झुलङ्गे पुलमा पनि जाँदैछौँ घुम्न घाम गर्नको लागि। दक्षिणकालीको दर्शन, दक्षिणकाली माताको दर्शन गरेर हामी झुलङ्गे पुल पनि घुम्न जाँदैछौँ है गाइज। एकदम रमाइलो हुनेवाला छ यहाँ। गाइज, हामी बाइक पार्किङ गरेर अब झुलङ्गे पुलतिर जाँदैछौँ है गाइज। गाइज, हामी आइसकेका छौँ है झुलङ्गे पुलमा। हेर्न सक्नुहुन्छ यो झुलङ्गे पुल हो। हामी अब यसमा चढ्दैछौँ है। यहाँ क्या खतरा दृश्य रहेछ है, यहाँबाट कस्तो मजाको दृश्य देखिन्छ यहाँ। यहाँ झुलङ्गे पुलकै छेउमा एउटा खाजा पसल पनि रहेछ। हामी यहाँ झुलङ्गे पुलमा जाँदैछौँ है। अब गाइज, हामी आइसकेका छौँ झुलङ्गे पुलमा है। कस्तो रमाइलो छ झुलङ्गे पुल, हेर्नुहोस् है। यो दक्षिणकालीको पछाडिपट्टि यो कुलेखानी जाने बाटोमा रहेछ है झुलङ्गे पुल। हेर्नुहोस् कस्तो राम्रो छ, बवाल छ। यहाँबाट खतरा दृश्य देखिँदो रहेछ है गाइज। चप्पल लगाइहाल्न ए, चप्पल लगा न। गाइज हेर्नुहोस् त, यस्तो छ, दामी छ ठाउँ, बवाल रमाइलो हुने ठाउँ छ है गाइज। हेर्नुहोस् यस्तो रमाइलो छ, हेर्नुहोस् त मजाको, कस्तो मजाले बादल देखिन्छ यहाँबाट, हिमाल पहाड हेर्नुहोस् है, बवाल झुलङ्गे पुल रहेछ यहाँ। हामी यो झुलङ्गे पुलमा गाइज, हामी यो झुलङ्गे पुलमा घुमघाम गरिरहेको छौँ है। म, छोरो अनि बुढी तिनजना यहाँ घुमघाम गर्दैछु। हेर्नुहोस् बवाल झुलङ्गे पुल रहेछ यहाँ। Wow, so beautiful, बवाल है, एकदमै बवाल ठाउँ रहेछ गाइज। एकदम दामी लागिरहेछ यो ठाउँमा आएर, एकदम बवाल रमाइलो भइरहेछ। हावा त क्या मस्त हावा आइरहेछ यार गाइज, बवाल रमाइलो ठाउँ छ। गाइज हेर्न सक्नुहुन्छ हामी धेरै नै उकालोमा छ है। तल हेर्नुहोस् त कस्तो छ, यस्तो धेरै गहिरो छ यार गाइज। हामी ल हेर्नुहोस् यहाँ बादल नजिकैमा छ है, यहाँ कस्तो दामी देखिरहेको छ यो ठाउँमा। हेर्नुहोस् है दक्षिणकालीको माथि हामी डाँडामा छ है, कस्तो डाँडामा छ यो झुलङ्गे पुलमा। हामी यसो घुमघाम गर्दैछौँ, रमाइलो गरिरहेको छ गाइज। एकदम बवाल ठाउँ रहेछ है। हजुरहरू पनि आउनुहोस् यो ठाउँमा, घुमघाम गर्नुहोस्, रमाइलो गर्नुहोस् है, बवाल रमाइलो रहेछ यो। हेर्नुहोस्। हेलो गाइज, त हामी दक्षिणकाली माताको दर्शन गरेर हामी फर्केर रुम आइसकेका छौँ गाइज। हामी सबैजना फ्यामिलीहरू आइसके है। एकदम बवाल रमाइलो पनि भयो, माता रानीको दयाले सबै घुमघाम पनि गर्यो, बाटो पनि राम्रै रह्यो। हस् त गाइज, आजलाई ब्लग यहीँ इन्ड गर्छु। हस् त, धन्यवाद, बाई बाई। मन परे भिडियो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है।